नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ। सरकारले चाहिँ करदाताहरूलाई चाहिँ बिल लिनको लागि प्रोत्साहन गर्नको लागि चाहिँ एउटा कार्यक्रम ल्याएको छ र हामी चाहिँ उक्त कार्यक्रममा चाहिँ पार्टिसिपेट भएर 1,33,000देखि लिएर हामीले 10 लाखसम्मको चाहिँ प्राइज मनी जित्न सक्छौँ। र त्यसको लागि चाहिँ हामी पार्टिसिपेट हुनको लागि चाहिँ के के कुरा हामीलाई जानकारी हुनुपर्छ भन्ने विषयमा चाहिँ आजको भिडियो रहेको छ र हामी यही विषयमा चाहिँ आज जानकारी लिन जाँदैछौँ। सबैभन्दा पहिला चाहिँ थाहा हुनुपर्ने कुरा के हो भनेदेखि यदि हामीले चाहिँ वस्तु तथा सेवा खरिद गऱ्यौँ र हामीले चाहिँ अनलाइनबाट चाहिँ पेमेन्ट गऱ्यौँ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ उक्त वस्तु तथा सेवाको चाहिँ बिल तपाईँसँग हुनुपर्दछ र तपाईँको नाममा चाहिँ त्यो बिल काटिएको हुनुपर्छ। तपाईँको इन्फर्मेसन, तपाईँको फोन नम्बरहरू चाहिँ उक्त बिलमा उल्लेख हुनुपर्दछ, अनि मात्र तपाईँको बिल इलिजिबल हुन्छ। यदि तपाईँले चाहिँ प्राइज मनी जित्नुभयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ तपाईँले सजिलैसँग उक्त मनी चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र यदि तपाईँले चाहिँ वस्तु तथा सेवा खरिद गर्नुभयो र तपाईँले चाहिँ बिल लिनुभयो र त्यसपछि तपाईँले चाहिँ नगद पेमेन्ट गर्नुभयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ अनलाइनमा गएर चाहिँ उक्त बिलको विवरणहरू चाहिँ पेस गर्नुपर्ने हुन्छ। र त्यही कुराहरू चाहिँ आजको भिडियोमा कसरी हामीले चाहिँ उक्त विवरण पेस गर्ने भनेर हेर्न जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो क्रोम ब्राउजर खोल्नुहोस् र क्रोम ब्राउजर खोलिसकेपछि तपाईँले यहाँनिर चाहिँ क्रोममा गएर चाहिँ प्राइस IRT GOV NP तपाईँले टाइप गर्नुभयो भने तपाईँले फर्स्टमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ करदाता प्रोत्साहन उपहार कार्यक्रम भनेर आइरहेछ। अब हामी यो पहिलो वेबसाइटलाई चाहिँ खोल्छौँ। अब यहाँनिर चाहिँ तपाईँले चाहिँ इङ्ग्लिस र नेपाली दुवै भाषामा चाहिँ यो पेजलाई चाहिँ तपाईँले ट्रान्सलेट गर्न सक्नुहुन्छ। र यहाँनिर चाहिँ हामीले भर्नुपर्ने भने चाहिँ क्यासमा पेमेन्ट गरिएको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यहाँ आएर चाहिँ भर्नुपर्ने हो। र हामीले चाहिँ क्युआर पेमेन्ट गरेछौँ अथवा कार्डबाट पेमेन्ट गरेछौँ भनेदेखि चाहिँ यहाँ आएर भरिराख्नु पर्दैन, तपाईँसँग बिल मात्र भएदेखि हुन्छ। र यदि तपाईँले प्राइज मनी तपाईँले जित्नुभयो भने त्यस्तो अवस्थामा तपाईँलाई चाहिँ कन्ट्याक्ट गरिन्छ। र हामी चाहिँ यहाँनिर आएर चाहिँ भुक्तानीको विधि यहाँनिर चाहिँ नगद भनेर अटोमेटिक सेलेक्ट भइरहेछ। अनि त्यस पछाडि चाहिँ अब यहाँनिर केही कुरा हामी चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भने बिल चाहिँ हाम्रो चाहिँ वास्तविक हुनुपर्छ, स्पष्ट र पढ्न सकिने बिल चाहिँ हुनुपर्दछ। र हामी चाहिँ कुनै पनि बिल चाहिँ जालसाजी गरेर नक्कली बिल बनाइयो र सच्याएको छ, दोहोऱ्याएको छ, अनि असत्य र अरू कुरा इन्फर्मेसनहरू राखिएको छ भनेदेखि त्यस्तो बिलहरूलाई चाहिँ यहाँनिर चाहिँ अनुमति दिँदैन, निषेधित गरिन्छ। र त्यस्तो कार्यमा चाहिँ प्रविष्ट भएमा चाहिँ अस्वीकृत हुन्छ, सबमिट भएमा अस्वीकृत हुन्छ र पुरस्कार कुपनहरू पनि रद्द गरिन्छ। र भुक्तानी भइसकेको अवस्था छ र पछि त्यस्तो कुराहरू चाहिँ जानकारीमा आयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उक्त पुरस्कार फेरि असुल गरिन्छ र कानुन बमोजिम चाहिँ कारवाही हुन सक्छ। र अर्को कुरा हामीले चाहिँ यहाँनिर चाहिँ केही जानकारीहरू हामीलाई थाहा हुनुपर्छ। यो कार्यक्रम चाहिँ उपभोक्तालाई चाहिँ बिल लिनको लागि प्रोत्साहन गर्नको लागि हो र व्यवसायीले चाहिँ बेच्नको लागि खरिद गरेका बिलहरूलाई चाहिँ समावेश गर्न पाउँदैन। र त्यस कारणले गर्दाखेरि चाहिँ यो उपभोक्ताले मात्र, जसले प्रयोग गर्छ उपभोक्ताले मात्र यसमा चाहिँ पार्टिसिपेट हुन पाउँछ। र सरकारी निकायबाट र सार्वजनिक संस्थानहरूबाट चाहिँ जारी भएका बिलहरूलाई चाहिँ समावेश गर्न पाइँदैन। त्यसै गरिकन टेलिफोन, इन्टरनेट सेवा, विद्युत, सवारी तथा ढुवानीका साधनहरू अथवा हवाई टिकट खरिद बाबतका बीजकहरूलाई समावेश गराउन पाइँदैन भनेर चाहिँ यहाँनिर दिइरहेको छ। र त्यसै गरेर स्थायी लेखा नम्बर नलिएका व्यक्तिहरूबाट खरिद गरिएका बीजकहरू, जस्तो स्थायी लेखा नम्बर, प्यान नम्बर चाहिँ नभएका पसलहरूबाट खरिद गरेको छ भने त्यस्तो बिललाई चाहिँ मान्यता दिइँदैन। र जुन बिलमा चाहिँ प्यान बिल प्रिन्टेड छ, प्यान बिल भएको बिलमा मात्रै चाहिँ मान्यता दिइन्छ। यो कुराहरू चाहिँ हामीलाई जानकारी हुनुपर्दछ। र त्यसै गरिकन अब हामीले यहाँनिर चाहिँ बिल नम्बर सबमिट गर्ने हो। यहाँ बिलको विवरण भर्नुपर्ने ठाउँमा चाहिँ पहिला बिल नम्बर राख्ने र त्यसै गरिकन विक्रेताको प्यान नम्बर दोस्रो चाहिँ बक्समा राख्नुपर्छ। र त्यसै गरिकन बिलको मिति चाहिँ हामीले यहाँनिर आएर चाहिँ तेस्रो बक्समा राख्ने हो। र त्यसपछि कुल बिल रकम, यो भने चाहिँ टोटल कति रकम चाहिँ तपाईँको बिलको टोटल रकम कति छ र तपाईँले कति पेमेन्ट गर्नुभयो त्यो एमाउन्ट चाहिँ यहाँ आएर चाहिँ राख्ने हो। र त्यसै गरिकन भुक्तानीकर्ताको विवरणमा चाहिँ यहाँ चाहिँ तपाईँको नाम राख्नुपर्दछ। त्यो बिलमा चाहिँ तपाईँको नाम उल्लेख भएको हुन्छ र त्यसपछि तपाईँको मोबाइल नम्बर पनि त्यहाँ राख्नु पर्ने चाहिँ हुन्छ। र मोबाइल नम्बर चाहिँ तपाईँले आफ्नै मोबाइल नम्बर राख्नु होला र तपाईँको नाममा भएको मोबाइल नम्बर राख्दाखेरि चाहिँ एकदमै राम्रो कुरा हुन्छ। र पछि तपाईँलाई प्राइज मनी तपाईँले जित्नुभयो र पछि कन्ट्याक्ट गर्दाखेरि चाहिँ त्यही मोबाइलमा चाहिँ कन्ट्याक्ट गरिन्छ र त्यस कारणले आफूले युज गर्ने मोबाइल नम्बर चाहिँ यहाँ दिनुहोला र तपाईँको ठेगाना पनि यहाँनिर तपाईँले भर्नुहोस्।
र यो भरिसके पछाडि चाहिँ यहाँ पुरस्कार कुपन सिर्जना गर्नुहोस् भनेर तपाईँले यहाँनिर चाहिँ रातो बटन देख्न सक्नुहुन्छ। तपाईँले यहाँ आएर चाहिँ ट्याप गर्नुभयो भने तपाईँको पुरस्कार कुपनको चाहिँ नम्बर, रजिस्ट्रेसन नम्बर चाहिँ जेनेरेट हुन्छ। त्यही रजिस्ट्रेसन नम्बर चाहिँ तपाईँले सुरक्षित राख्नुहोला र यदि तपाईँले चाहिँ प्राइज मनी तपाईँले पाउनुभयो भने तपाईँलाई कन्ट्याक्ट गरिन्छ र यसरी तपाईँले चाहिँ विधि पुर्याएर तपाईँले पार्टिसिपेट हुनुभयो भनेदेखि तपाईँले चाहिँ प्राइज मनी जित्नुभएको खण्डमा चाहिँ तपाईँलाई कुनै पनि किसिमको समस्या हुँदैन। हुन्छ साथीहरू, यति जानकारी रहेको थियो। आशा छ तपाईँलाई यो भिडियो जानकारीमूलक लाग्यो होला र यस्तै यस्तै भिडियोहरू हेर्नुको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।